Hello, I'm Sapna Timilsina and I'm 22 years old. I went solo traveling in Far Western Development Region for 25 days. मैले जाँदाखेरि चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब सोलो ट्राभलिङ गइरहेछ हुन्छ नि, के के प्रब्लम आइपर्छ होला, ला के हुन्छ कसो हुन्छ। दिमागमा चाहिँ के सोचेको थिएँ भन्दाखेरि हिँड्नुभन्दा अगाडि जान्छु, बोल्छु मान्छेहरूसँग, मलाई मजाले बोल्न आउँछ, अनि पछि के भन्छ बस्नलाई घरमा बस्न पनि मिल्छ होला, त्यहाँको त्यो कसरी बस्छ मान्छेहरू भनेर पुरै थाहा हुन्छ एक्सपिरियन्स भनेर सोचेको थिएँ। तर कस्तो आँटै आएन कि, सो I pre planned होइन होटलहरूमै बस्छु भनेर। अनि तर अब लक्की भनौँ कि मिल्यो भनौँ कि के भनौँ होइन, त्यहाँ जाँदाखेरि मान्छेहरू यस्तो स्विट कि होइन, मलाई आफैले अफर गर्ने, अनि पछि कुनै त्यस्तो ब्याड इन्सिडेन्ट भएन होइन। ओभरअलमा मेरो लाइक फ्यामिलिज अनि पछि फ्रेन्ड्स सबै बनेर लाइक सुदूरपश्चिमको चाहिँ यस्तो राम्रो इम्प्रेसन भएर आयो कि नि अब चाहिँ मान्छेहरू जाँदाखेरि पनि रेकमेन्ड गर्छु कि सुदूरपश्चिम चाहिँ घुम्न जाऊ है भनेर। सो मलाई चाहिँ मेरो ट्रिप चाहिँ यस्तो असम लाग्यो कि नि I'm happy. यति धेरै धेरै मेमोरेबल मोमेन्ट्सहरू छ मेरो सोलो ट्राभलमा गएर फर्केपछि है। अब धनगढीमा मेरो दिदीको छोरीको पास्नी मैले अटेन्ड गरिनँ किनकि दिदी चाहिँ युएसए होइसिन्छ, तर त्यहाँ I got to attend के। अनि कस्तो डिफ्रेन्ट पास्नी त्यो हुन्छ नि, पुरा नाङ्लोमा त्यो व्यञ्जन त्यो सबै त्यस्तो थियो क्या, म त ट्वाँ परिरहेको थिएँ। अनि त्यसपछि डडेलधुरामा हामीहरू एउटा गाउँमा गएर पुरा माछाहरू खाएको, अनि डाइरेक्ट हुन्छ नि त्यो मह काटेकोबाट त्यो डाइरेक्ट चाकाबाट मह खाएको, सानो सानो कुराहरू एकदमै मिनिङफुल तर हुनेवाला चाहिँ सबै सबै ठाउँमा सबै मेमोरिज छ होइन, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेमोरिजहरू छ मेरो लागि। मेरो चाहिँ के थियो भन्दाखेरि पिरियडको डेट सकेर होइन ढुक्क भएर हिँडिरहेको थिएँ कि म। अनि तर बाजुराबाट म छेदेदह भन्ने ठाउँ गइरहेको थिएँ। अनि जाने बेला पनि केही थिएन, रमाइलोसँग गएँ, छेदेदह हेरेँ। अनि त्यसपछि के भन्छ खाना खाएँ अरे होइन, खाना पनि अलिकति ओइली जस्तो थियो। अनि खै मेरो बडिजमा केही चेन्जेस पनि भयो होला सायद, म पिरियड पनि भएँ त्यतिखेर। अनि पछि त्यसमाथि त्यो खाएको खाना पनि हुन्छ नि कस्तो अप्ठ्यारो गराइरहेको थियो क्या मलाई। I was feeling कस्तो ओ यहाँबाट चाँडो निक्लिन पाए नि हुन्थ्यो जस्तो। अनि पछि तर त्यो पोइन्ट जहाँ पुग्नु थियो नि मलाई आउँदै आउँदैन आउँदै आउँदैन, मलाई एकदमै फ्रस्ट्रेटिङ, एकदमै इरिटेटिङ, एकदमै नै हुन्छ नि अब I don't want to do this anymore भनेर जस्तो भइसकेको थियो। अनि त्यो पोइन्टमा गएर चाहिँ ह्या किन यस्तो, म पिरियड भएर आइसकेको थिएँ त भनेर जस्तो लागेर हुन्छ नि, बेकारमा यो केटी भएर हिँड्नु चाहिँ ह्या भनेर जस्तो पनि लागेको थियो। तर पछि त्यो पोइन्टमा आइपुगेँ अनि जस्तो तसो गरेर नेक्स्ट डेस्टिनेसनमा पुगिसकेपछि चाहिँ ह्या बालो भने जस्तो भएर फेरि आफ्नो ट्रिपमा अगाडि बढेँ।
अब त फर्किने बेला भयो। यो ठाउँमा आइपुगेर छुट्टै रमाइलो छ, तर अब यहाँबाट फर्किसकेपछि सोलो ट्राभल सक्यो। Feel so I don't know, I don't want to return back, त्यति चाहिँ थाहा छ। लाइफ ट्राभल गर्दै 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 बिताउनु भए कति रमाइलो हुन्थ्यो होला। केही छैन, अहिलेको लागि यति नै।
म गएको चाहिँ बेसिकली रोड ट्रिप थियो होइन। एक पोइन्टमा चाहिँ रामारोशन जाने बेलामा चाहिँ म हिँडेको पनि हो। मलाई चाहिँ डाउट लाग्थ्यो कि म हिँड्न सक्छु र भनेर। अनि पछि you get lost so many times के, तर पनि ठाउँमा त पुगिँदो रहेछ के। सो त्यो हुन्छ नि डर भन्ने कुरा त्यहाँबाट चाहिँ हराएको छ। अनि पछि त्यो डरले गर्दाखेरि if you're like thinking होइन जाँदिनँ म भनेर, त्यो डर हुन it's normal के। त्यही भएर मैले सिकेको कुरा चाहिँ आँटेपछि सकिन्छ। So if I can do it, so can you.